चिकनको अचार सँगै बनाऊँ है त। नमस्ते, म नम्रता, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म चिकनको अचार बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा मैले खोर्सानी हालेर एकछिन भुटेँ, त्यसपछि तोरी हालेर अलिअलि भुटेँ, पटटट पड्किन दिएर एकछिनमा भयो। अनि त्यसपछि अलिकति धनियाँ, अलिकति जिरा, अलिकति सुपलाई पनि अलिकति ब्राउन हुन्जेलसम्म भुटेँ यसलाई। अनि त्यसपछि यो पनि हुन हुन आँटिसकेको छ। धेरै भुट्यो भने अलि तितो तितो हुन्छ नि त, ठिक्क अब भइसकेको छ, यो रेडी भइसकेको छ। अब यसलाई म मिक्सर गर्छु। मैले मिक्सर पनि गरिसकेको छु। यस्तो भएको छ मसला। हामीले चाहिँ यो फर्स्ट टाइम बनाउँदैछौँ, अनि त्यही भएर उहाँले चाहिँ चिकन लिएर आउनुभयो।
सरले चाहिँ यहाँ चिकन बनाउनलाई यस्तो चिकनलाई मायाले काटिराख्नु भएको छ।
अनि मसिनो गरी कस्तो मजाले मायाले चिकनलाई नि मायाले काट्नु भइरहेको थियो।
चिकनको
मैले उहाँलाई जिस्काइ पनि रहेको छु क्या, मायाले काट्नु भएको छ भनेर।
अचार बनाउनलाई चिकनलाई मायाले यसरी सानो सानो पिस बनाएर काटिराख्नु भएको छ।
अनि सबैले बनाएको देखेर हामीलाई पनि रहर लाग्यो क्या। अनि अब आज चाहिँ होलीको दिन, फुर्सद पनि छ, हुन्छ मिलेर बनाऊँ न त भनेर प्लान गरेर अनि हामीले अचार बनाउन लागेको।
हामी चाहिँ ह्याप्पी होली मनाउँदैछौँ क्या।
उहाँले मासु चिटिक्क बनाएर काटिदिइसक्नु भएको छ अनि यस्तो बनाइदिइसक्नु भएको छ। ओहो, हेर्दै कति राम्रो देखाएको छ। अनि यसलाई म एकैछिन नुन र बेसार हालेर एकैछिन छोडिदिन्छु 10-15 मिनट। अनि उहाँले मोल दिनुभयो नुन र बेसार हालेर एकछिन म्याग्नेट गर्नलाई छोडिदिउँ। यो चाहिँ म्याग्नेट गर्नको लागि रेडी भयो। यतातिर हामीले मसला रेडी गर्दैछौँ। लसुन र अदुवालाई लामो लामो स्लाइस स्लाइस गरेर काटेका छौँ। अनि यता काटेपछि यता अब हाम्रो आज ह्याप्पी होली हो। अनि खाजा खानलाई हामी खाजा खाँदैछौँ। त्यता मसलाहरू रेडी गऱ्यौँ। अनि यता कराईमा तेल पनि तातेर मासु फ्राई गऱ्यौँ। धेरै बेर म्याग्नेट गरेनौँ, 10-15 मिनट मात्र म्याग्नेट गऱ्यौँ। अनि मासुलाई तार्नु पर्यो नि त, अनि फ्राई गर्दै अनि झिकेर राख्यौँ। यो चाहिँ यत्तिको भइसकेको छ। अनि धेरै फ्राई गर्न नि मिल्यो, मिल्न त होइन, तर अब टोक्न सकिँदैन नि त। अनि ठिक्क पकायौँ क्या हामीले चाहिँ, यत्तिको भएको छ। यत्तिको रातो रातो मात्र बनाएको छौँ, एकदमै धेरै हार्ड हुने गरी चाहिँ भुटेनौँ हामीले। अनि यो सबै भइसक्यौँ। अनि त्यसपछि मसला त्यही तेलमा हामीले हाल्यौँ। अदुवा र लसुनलाई त्यही तेलमा एकछिन पकायौँ। अनि मसला पनि धेरै नै तितो हुने गरी नबनाएको, उयो यस्तो रातो रातो अब यो स्मेल नआउने भइसकेपछि अलिक भुट्टिन्छ नि त, अनि स्मेल आउँदैन। अनि यो मसला पनि रेडी भइसकेको छ। अनि अघि मैले पिसेर राखेको मसला फेरि त्यसमै हालेर एकैछिन चलाएँ मैले, एकछिन मसलालाई पाक्न दिएँ। धेरै पकायो भने तितो हुन्छ नि त। अनि यो अलरेडी भुटेको मसला हो, त्यति धेरै बेर पनि यसलाई पकाउनु पर्दैन, एकैछिन पकायो हुन्छ। अनि यो मसला पनि रेडी हुन हुन आँटिसकेको छ, एकछिन पकाउन भनेर पकाएँ। अनि त्यसपछि यो रेडी भयो। अनि मैले अघिको चिकन यसमा हालेँ। चिकन यसमा हालेपछि अनि मजाले चलाउने। अनि अब स्वाद अनुसारको नुन, अब खोर्सानी कतिको खानुहुन्छ अनि खोर्सानी पनि हाल्ने। अनि यस्तो देखेको छ मेरो चिकन चाहिँ। अनि त्यसपछि मैले चाहिँ अलिकति नुन हालेको थिएँ, त्यो स्किप भयो। अनि मैले भेनेगर हालेँ। हजुरहरूले कागती पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ भेनेगर हालेँ। यो चाहिँ 1देखि 3 महिनासम्म पनि बिग्रिँदैन क्या, खानालाई कस्तो मिठो हुन्छ। अब झन् गर्मी महिना आयो नि त, अनि खाना नरुचेपछि यो 1-2 पिस हालेपछि अमिलो पिरो टक्क हुन्छ नि त, अनि खाना पनि रुच्छ क्या। अनि यो चिकन चाहिँ रेडी भइसकेको छ। यसलाई मैले सेलाइसकेको छु। अब म यसलाई भाँडामा हाल्छु। मैले चाहिँ दुईटा भाँडामा यो हालेको छु। अनि यस्तो देखेको छ। हजुरहरू पनि मिठो मिठो चिकन अचार बनाएर खानुहोस् है। अनि त्यसपछि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Enjoy, thank you.